नमस्ते। 1 अप्रिलका दिन इजरायलले सिरिया स्थित इरानी वाणिज्य दूतावासमाथि हमला गर्यो। 7 जना इरानीहरू मारिए। अरू देशका मिलाएर चाहिँ कुल 13 जना मारिएको चाहिँ तपाईको समाचार बाहिर आयो। त्यो घटनापछि इरानले कुनै पनि हालतमा त्यसै बराबरको बदला लिने घोषणा गरेको छ। बदला इरानले कतिखेर लिन्छ भन्ने थाहा छैन। इरानले हमला गर्छ भन्ने सबैलाई थाहा छ। इजरायलमाथि इरानले हमला गर्छ यो सबैले बुझेका छन्। तर त्यसपछि दुनियाँ कतातिर जान्छ यो कसैलाई पनि थाहा छैन। अनुमान र शङ्का त्रासको भरमा राजनीतिक जगतमा ठुलै उथलपुथल, केही योजनाहरूमा हेरफेर, रणनीतिहरूमा हेरफेरहरू देखिन थालेका छन्। विश्व समुदाय नराम्रोसँग विभाजित हुँदै गएको छ। विशेष गरिकन दुईटा घटनाले विश्वलाई बिल्कुलै नयाँ मोडतिर अघि बढाएको देखिन्छ। एउटा इजरायलको हमला, यो हमला वाणिज्य दूतावासमाथि अथवा दूतावासमाथि हमला भनेको त्यो देशमाथिको हमला हो। कूटनीतिक व्याख्या अनुसार इजरायलले इरानमाथि हमला गरेको छ यस अर्थमा। अर्को एउटा घटना भर्खरै घटेको छ इक्वेडरमा। इक्वेडर स्थित मेक्सिको दूतावासभित्र शरण लिएका एकजना इक्वेडरका पूर्व शासकलाई इक्वेडरको पुलिसभित्र पसेर, दूतावासभित्र पसेर गिरफ्तार गरेको छ। यसको विश्वभरि निन्दा भएको छ। यो दुईटा घटनाले के देखायो भन्छ भने अहिलेसम्म प्रचलनमा रहेका जति पनि अन्तर्राष्ट्रिय कानुन र मूल्य मान्यताहरू थिए ती टुटे। त्यो टुटिसकेपछि सायद मलाई लाग्छ अर्को पक्षले अब यिनी कानुनलाई मान्न बाध्य हुँदैन र अर्को मोडतिर चाहिँ तपाईँको दुनियाँ जाने सम्भावना देखा परिरहेछ। र अहिले धेरै ठुलो सनसनीमा छ इरानमाथिको जो हमला हो त्यो हमला। र मलाई के लाग्छ, मैले त पहिलेदेखि भन्दै आएको छु, इरानलाई जुन दिन अमेरिका वा इजरायलले छुन्छन् त्यो दिन युद्ध व्यापक भएर जान्छ। किन भन्छ भने इरान मात्रै होइन, अर्को अर्थमा अप्रत्यक्ष अर्थमा अहिलेको चाहिँ पश्चिमासँगको लडाइँको अर्थमा हेर्ने हो भने इरान भनेको रुस पनि हो र इरान भनेको चीन पनि हो। र इरान मध्यपूर्वको महाशक्ति हो, सबैभन्दा ठुलो शक्ति राष्ट्र हो। त्यसकारणले इरानमाथि हात हाल्ने कुराले असाधारण महत्त्व राख्छ, त्यसको चाहिँ दूरगामी असर हुन्छ भन्ने कुरा यो आम रूपमा बुझिने कुरा हो। अब त्यो आक्रमणपछि अहिले चाहिँ तपाईँको यस्तो त्रास बढेको छ कि अमेरिकाले इजरायलमाथि धम्कीपूर्ण सुझाव भनौँ, त्यसलाई बाहिर सुझाव दबाब भनेको छ, एउटा धम्की जस्तो दिएर के गर्न लगायो भन्छ भने गाजाबाट पछि हट्न लगायो। दक्षिण गाजाबाट इजरायल पछि हट्यो। खान युनुस भन्ने जो क्षेत्र थियो दक्षिण गाजाको, त्यहाँबाट इजरायली सेना फिर्ता भयो, हैन, एउटा घटना। र दोस्रो, इजरायलले विभिन्न देशका 28वटा आफ्ना दूतावासहरू बन्द गर्यो इरानी हमलाको डरले, हैन, किन इरानले पनि कुनै देशको दूतावासमाथि हमला गर्छ भन्ने कुरा उसले बुझेको छ। त्यसकारणले जहाँ जहाँ बढी जोखिम देख्यो 28वटा दूतावासहरू बन्द गर्यो। यो सामान्य कुरा होइन। यसले नै देखाउँछ दुनियाँ कतातिर गइरहेछ र एउटा चाहिँ तनावको चाहिँ कति उत्कर्षमा पुगिसकेको छ भन्ने कुरा यो घटनाले देखाउँछ। मैले दुईटा समाचार यहाँहरूलाई सुनाउँछु। The times of इजरायलले 4 अप्रिलका दिन एउटा समाचार दिएको छ। 28 Israeli embassies around the world closed on Friday due to Iranian threat. Iranian खतराको कारणले, इरानी खतराको कारणले इजरायलले विश्वका 28वटा आफ्ना दूतावासहरू बन्द गर्यो भनेर the times of इजरायलले छाप्यो। त्यसपछि सिएनएनले छापेको छ, इजरायल सेज 8 फरवरीमा के अरे अप्रिलमा Israel says it is withdrawn ground forces from Khan Younis. Khan युनुसबाट इजरायली सेना फिर्ता भएको इजरायलले घोषणा गर्यो। अब यो चाहिँ उसलाई चाहिँ बढी चाहिँ हामीले अलिकति ध्यान दिन किन जरुरी छ भन्छ भने अब इरानले इजरायलमाथि हमला गर्यो भने त्यहाँ सिधै अमेरिका फस्छ र अमेरिकन राष्ट्रपतिले पनि भनेका छन्, यद्यपि उनको त्यो चेतावनी कति वास्तविक हो कति खोक्रो हो, यस्ता कुराहरू उनले धेरै देशको हकमा गरे। जस्तो युक्रेनलाई पनि हामी छौँ, रुससँग लड्ने हामी छौँ, अघि बढ भनेर उगासे र एउटा चाहिँ तपाईँको आगोको भुङ्ग्रोमा हालिदिए, सिद्धियो। उनीहरू कहीँ पनि निस्केनन्, अमेरिकनहरू कहीँ पनि निस्केनन्। यस्तै खेल अहिले फिलिपिन्समा गरिरहेका छन्। फिलिपिन्सलाई चीनसँग लडाउनुको निम्ति भरमग्दुर उनले कोसिस गरिरहेका छन्। त्योभन्दा अगाडि पनि 2021मै हामीले एउटा घटना देखेका थियौँ। अफगानिस्तानबाट आफैलाई साथ दिन गएका सहकर्मीहरू अरू देश जो नेटोको सेनासँग सम्बद्ध थिए, कसैलाई थाहा नदिकन राति अमेरिका एक्लै भागेको थियो। त्यो अमेरिकाले इजरायलको पक्षमा दिएको धम्की कति वास्तविक हो त्यो भोलिको समयमा बिताउला। तर बाइडेनले के भनेका छन् भन्छ भने, Biden vows to defend Israel from Iran's retaliation over Damascus strike. सिरियाको राजधानी दमास्कसमा इजरायलले जो आक्रमण गर्यो यसको बदला इरानले लियो भने अमेरिकाले इजरायलको रक्षाको निम्ति कदम चाल्छ। यद्यपि उनको भनाइमा अलिकति केही चाहिँ सार्थकता म कहाँ देख्छु भन्छ भने अमेरिकाको निम्ति इजरायल भनेको युक्रेन, ताइवान अथवा अफगानिस्तान होइन। इजरायलको धेरै ठुलो महत्त्व छ, किन भन्छ भने अमेरिकाको एक खालको मेरुदण्ड हो, मध्यपूर्वमा अमेरिकाको मेरुदण्ड हो र अमेरिकाले मध्यपूर्वमा जो राइदाई चलायो आजसम्म त्यसको मूल जरोमा इजरायल नै छ होइन। उसैको आडमा चाहिँ उसैलाई ढाल बनाएर अमेरिकाले मध्यपूर्वलाई अहिलेसम्म लुट्यो, शोषण गर्यो र अत्याचार गर्यो। त्यसकारण अमेरिकाले केही न केही कदम चाल्छ, यो देखिन्छ सम्भावना। इजरायलको पक्षमा केही न केही कदम चाल्छ इरानले हमला गरेपछि। तर अनुत्तरित प्रश्न के हो भन्छ भने अमेरिका इरानसँग लड्छ कि लड्दैन? जस्तो प्रतिबन्ध लगाउने कुराहरू गर्ला अथवा चाहिँ तपाईँको केही त्यस्ता कदमहरू, नाकाबन्दी लगाउने, सामुद्रिक आवागमन रोक्ने आदि इत्यादि गर्ला, तर इरानसँगै लड्छ कि लड्दैन यो चाहिँ सोच्ने प्रश्न हो। किन भन्छ भने इरानसँग भिड्ने भनेको सिधै रुससँग भिड्ने हो, मैले बुझेको सिधै रुससँग भिड्ने हो। र त्यसपछि चाहिँ मध्यपूर्वमा अमेरिकामाथि जो हमला सुरु हुन्छ नि त्यो अमेरिकाले पनि सायद बुझेको हुनुपर्छ। त्यसकारणले अमेरिका इजरायलको बचाउमा कुन स्तरमा आउँछ होइन यो अहिले अनुमान गर्न सकिन्न। तर अमेरिकन राष्ट्रपतिले इजरायलको बचाउको निम्ति चाहिँ वक्तव्य जारी गरेका छन्। उनले हामी इरानसँग चाहिँ भिड्छौँ इजरायललाई बचाउनुको निम्ति भनेर उनले भनेका छन्। अब यसै बिचमा एकजना पेन्टागनका पूर्व सल्लाहकार अथवा अमेरिकाको रक्षा मन्त्रालयका पूर्व सल्लाहकारको एउटा भनाइ स्पुतनिकले छापेको छ र अमेरिकनहरूको जो नीति छ अहिले विश्वभरि, त्यसले अमेरिकाका अगाडि जुन डरलाग्दो खतरा आउँदैछ त्यसप्रति एकदमै सचेत गराइरहेछन् केही मान्छेहरूले। यसै सन्दर्भमा पेन्टागनका पूर्व सल्लाहकारको एउटा भनाइ आएको छ। उनले के भनेका छन् भन्छ भने अमेरिका विश्वका विभिन्न देशमा आफ्नो प्रभाव जमाउने नाममा जे गरिरहेको छ त्यो काम तुरन्त बन्द गरोस्, किन दुनियाँ खतरनाक भएर अगाडि बढिसकेको छ हैन, दुनियाँको तस्बिर एकदमै डरलाग्दो भइसकेको छ। अमेरिकाले आफ्नो हिजोको निम्ति बदल्न जरुरी, नीति बदल्न जरुरी छ, उनले चेतावनी दिएका छन्। तर चाहिँ अमेरिका अहिले इजरायल, मैले भने इजरायलले जुन दुस्साहस देखाइरहेको छ, मलाई लाग्छ त्यसका दुईटा कारण। उसले परिस्थिति, विश्वको विकासको एउटा प्रवृत्ति, विश्व जनमत नबुझेको होइन, बुझेको छ। तर उसले जुन उद्दण्डता अथवा इरानसँगै लड्ने, हमला गर्ने जुन चाहिँ दुस्साहस देखाइरहेको छ, त्यसका पछाडि मैले दुईटा कारण देख्छु आधारभूत रूपमा। एउटा त वर्ष दशकौँदेखि, झन्डै झन्डै 100 वर्षदेखि, 100 वर्षभन्दा बढीदेखि जो ग्रेटर इजरायलको एउटा कुत्सित आकाङ्क्षा यहुदीहरूमा चाहिँ विकास भयो, त्यसको धङधङीले इजरायलीहरूको दिमागले काम गर्न सकिरहेको छैन। किन हमास जस्तो एउटा उनले मामुली ठानेको सङ्गठनले यत्रो चुनौती दियो, 6 महिना नागिसक्यो होइन, अब युद्ध जित्ने सम्भावना छैन। त्यसकारणले इजरायलीहरू, यहुदीहरू विक्षिप्त छन्।
ग्रेटर इजरायलको त कुरै छोडौँ, अब हमासलाई चाहिँ पराजित गरेर निमित्त ट्यान्न पार्ने जुन उनको चाहिँ सुरुको जो घोषणा थियो त्यसमा पनि चाहिँ तपाईँको ठुलो धक्का लागेको छ। त्यसकारणले उनीहरू एउटा विक्षिप्त मानसिकताले काम गरिरहेका छन्, होसले काम गरिरहेको छैन। र जस्तो मान्छे चाहिँ केही पनि नबुझ्ने, केही पनि थाहा नहुने, जस्तो उन्माद एउटा पराकाष्ठामा थियो, यथार्थ धरातल अर्कै देखियो। र यो विरोधाभासले जुन विक्षिप्तता जन्माइरहेको छ त्यो विक्षिप्तताले उनीहरूलाई अराजक बनाइरहेको छ, एउटा कारण। दोस्रो कारण मैले देख्छु इजरायलसँग परमाणु हतियार छन्, परमाणु बमहरू छन्, इरानसँग घोषित रूपमा छैनन्, हैन। त्यसकारणले मसँग परमाणु हतियार छ, अन्तिममा यही प्रयोग गरेर भए पनि इजरायललाई सक्छु भन्ने यहुदीहरूलाई लागेको छ। र इजरायलको धाक रबाबको एउटा मूल कारण, मूल जडमै परमाणु चाहिँ तपाईँको हतियार हो। त यो दुवै उसको भ्रम हो, हैन। एउटा भ्रम के हो भन्छ भने ग्रेटर इजरायलको सपना देख्दा देख्दै इजरायल नै चाहिँ मासिने, इजरायलको अस्तित्व नै मासिने अवस्थामा यहुदीहरू आइपुगे, हैन। विश्व जनमत अहिले जो जनमत हेर्ने हो र यिनीहरूले गाजामा जुन बर्बरता, एउटा पाशविकतामा भनौँ पैशाचिक वृत्ति, पिशाच वृत्ति जो देखाए, अब यो इतिहासमा कुनै पनि मान्छेले बिर्सने छैन। किन यहुदीहरूको यो रूप दुनियाँले देखेको थिएन। दुनियाँले के सुनेको थियो भन्छ भने हिटलरले यहुदी मारेको, 60 लाख यहुदी मारेको कथा त पढेको थियो र त्यो कथाबाट मलाई लाग्छ यहुदीहरूप्रति सहानुभूति नै थियो विश्वभरि। अहिले परिस्थिति ठ्याक्कै उल्टो भयो, ठ्याक्कै उल्टो भयो र मान्छे कहाँ पुग्यो भन्छ भने हिटलरले ठिकै गरेको रहेछन् भन्ने ठाउँमा मान्छे पुग्यो। किन यहुदी भनेको यति क्रूर, यति बर्बर, यति घृणित मान्छेहरू हुन् भन्ने कुरा दुनियाँले बुझेको थिएन, बुझ्यो, अहिले त्यो बुझ्यो। त्यस कारणले गर्दाखेरि अब यो जो नरसंहार मचायो गाजामा, त्यो पनि बालबालिका र तपाईँको 80% हिस्सा बालबालिका र महिलाहरूको, हैन, र बिरामीहरू समेत, अस्पतालभित्रका बिरामीहरू समेत। र यसलाई अहिलेको मान्छेले कहिले पनि बिर्सने छैन। यो पुस्ता बाँच्दासम्म जसरी देख्यो यसले कहिले पनि बिर्सने छैन। त्यसकारणले गाजामा युद्ध रोकिएला, कुनै युद्ध विराम होला वा सम्झौता होला, तर इजरायल र फिलिस्तिनीको विवाद जुन चाहिँ विश्वको चालक तत्त्वको रूपमा अगाडि आयो नि, यो बहसले अब इजरायलको अस्तित्व पनि जान सक्छ। किन गाजामा जो मानवीय क्षति भयो नि, यो क्षति एउटा ठुलो मूल्य चुक्ता नगरिकन अब यो विवाद चाहिँ साम्य हुने सम्भावना छैन र युद्ध विराम भए पनि यिनी कुराहरू त उठ्छन् भोलि, एउटा कारण। दोस्रो चाहिँ मैले उनीहरूलाई सहज कहाँ देख्दैन, अमेरिकन र इजरायलीहरूलाई कहाँ सहज देख्दैन भन्छ भने मध्यपूर्वको समीकरण पुरै उल्टिसकेको छ। अब उनीहरू चाहिँ हिजोको स्थानमा जान सक्ने सम्भावना मैले चाहिँ देख्दिनँ। जस्तो पहिलो कुरा त अमेरिका जहाँ खेल्न खोजेको थियो, हमासको आक्रमणपछि सबै छिन्न भिन्न भइसक्यो, उसको सपना भताभुङ्ग भइसकेको छ। जस्तो ऊ चारवटा क्षेत्रमा खेल्दै आएको थियो, खेल्न कोसिस गरिरहेको थियो, खेल्दै आएको थियो। पहिलो उसको लडाइँ सिया सुन्नीलाई लडाएर चाहिँ मध्यपूर्व उसले कन्ट्रोल गरेको थियो इरानको विरुद्धमा, सियाको विरुद्धमा। किन इरानलाई निशाना बनाउन सुन्नीहरूको धेरै ठुलो जनमत मध्यपूर्वमा अथवा अरब जगतमा धेरै ठुलो जनमत सुन्नीहरूको छ। इरानको विरुद्ध नारा दियो उसले, सुन्नीहरूलाई आफ्नो पक्षमा पार्यो वा प्रयोग गर्यो र मध्यपूर्वमा सिया र सुन्नीलाई लडाएर ऊ खेल्दै आएको थियो। यसलाई चाहिँ तपाईँको तोडिदियो चाहिँ तपाईँको चीनले। चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ जुन अवधारणा बाहिर आएको थियो, त्यो मान्यताका आधारमा उसले लामो समय साउदी अरब र इरानका बीचमा कूटनीतिक वार्ता गरायो र यिनको टुटेको सम्बन्ध पुनर्बहाली गराइदियो। र त्यस्तै साउदीसँग हुथीको पनि सम्झौता भयो, हैन, जो अहिले अमेरिका र ब्रिटिसहरूसँग लडिरहेको छ। यसले गर्दाखेरि सिया र सुन्नीको विभाजनको जो चाहिँ यसको रणनीति हो त्यो चाहिँ पूर्ण रूपमा असफल भयो। र अब यो गाजा युद्धपछि त मलाई लाग्छ सिया र सुन्नीको अमेरिकन चक्रव्यूहमा अब कुनै पनि मुस्लिम देश जाँदैन। उनीहरूले बुझे सिया र सुन्नीको नाममा, किन भन्छ भने जो फिलिस्तिनीहरू छन् गाजामा तिनी लगभग सबै सुन्नीहरू हुन्। त्यही हमास पनि सुन्नी बहुल चाहिँ तपाईँको मान्छेहरूको सङ्गठन हो र सुन्नीलाई पनि चाहिँ इजरायल र यहुदी र चाहिँ अमेरिकनहरूले बाँकी राख्दैनन् भन्ने कुरा सबैले देखे। अब चीनले चाहिँ त्यो ध्वस्त बनायो हैन, त्यो पर्खाल चाहिँ तपाईँको तोड्यो। अब दोस्रो चाहिँ के हो भन्छ भने सम्झौताहरू, केही सम्झौताहरू अमेरिकाले गराएको थियो, विशेष गरेर रुसी प्रभाव र चिनिया प्रभावलाई तोड्नको निम्ति। जस्तो त्यसमा मुख्य गरिकन तीन चारवटा सम्झौता थिए। एउटा चाहिँ अब्राहम एकर्ड भनेर ट्रम्पको पालामा सुरु भएको थियो, इजरायललाई अलगावबाट बचाउनुको निम्ति र त्यहाँ मुस्लिमहरूका बिचमा विभाजन ल्याएर एउटा मुस्लिम सर्कललाई इजरायलको अभिन्न मित्र बनाउनुको निम्ति डोनाल्ड ट्रम्पले अब्राहम एकर्ड भनेर एउटा सम्झौता अगाडि, वार्ता अगाडि बढाएको थिए र केही देशसँग उनले इजरायलको सम्झौता पनि गराए, जस्तो युएई र बहराइन जस्ता देशहरूले सम्झौता पनि गरे। साउदी अरब छलफलमै थियो, त्यो टुट्यो। त्यो के थियो भन्छ भने फिलिस्तिनको मुद्दालाई गायब गर्नको निम्ति, जस्तो फिलिस्तिनी राज्यको मुद्दा कहिले पनि नउठोस्, अब कुनै पनि मुस्लिम देशले, मध्यपूर्व वा चाहिँ तपाईँको अरबको देशले फिलिस्तिनी राज्यको कुरा नउठाओस्, त्यसको निम्ति इजरायलसँग सुमधुर सम्बन्ध बनाइदिने, ताकि फिलिस्तिनको मुद्दा सधैँभरि ओझेलमा परोस् र यदाकदा उठे पनि त्यो ध्यान विश्वमा कतै पनि कसैले नदियोस्। अब्राहम एकर्ड भङ्ग भयो। जस्तो मलाई लाग्छ साउदी अरब अब एब्राहम एकर्डमा चाहिँ तपाईँको इजरायलसँग जाने सम्भावना अब छैन र त्यही युएई र बहराइन जतिले गरे, म बहराइनको कुरा त अहिले भन्न सक्दिनँ, युएई पनि भूमिकामा अहिले जे गाजा युद्धपछि भूमिका देखा परिरहेछ त्यो भूमिका हेर्ने हो र रुस र चीनसँग त्यसको निकटता हेर्ने हो भने त्यो अब्राहम एकर्ड जो चाहिँ तपाईँको युएई र इजरायलका बिचमा सम्झौता भएको छ त्यो अब औपचारिक रूपमै सीमित रह्यो। अब त्योभन्दा अगाडि बढ्ने पनि सम्भावना मैले देख्दिनँ। तेस्रो चाहिँ हतियार हो अमेरिकन हतियार I2U2 भन्ने सम्झौता हैन, यो चाहिँ 2 वर्ष अगाडि भएको सम्झौता हो। तपाईँको इन्डिया, इजरायल, युएई र अमेरिकाका बिचमा एउटा सम्झौता भएको थियो, त्यसलाई I2U2 भनिन्छ र त्यसमा आर्थिकदेखि लिएर राजनीतिक सम्बन्धका कुराहरू थिए र अमेरिकनहरूले इन्डियालाई, किन इन्डिया चीन विरोधी हो भन्ने एउटा सोचमा त्यो रणनीतिमा इजरायलसँग जोडे र इजरायल यहुदी के अरे युएई हुँदै त आफू पनि जोडिएर एउटा चाहिँ तपाईँको नेटवर्क अमेरिकाले बनाउनु खोजेको थियो, यो पनि टुट्यो। एउटा गाजा युद्धपछि त नराम्ररी भत्कियो र युक्रेन द्वन्द्वपछि मैले अघि नै भने युएईको रुससँग जुन निकटता र चीनसँग जुन निकटता बढ्दै गयो, यसले पनि I2U2 को अब सार्थकता चाहिँ त्यति ठुलो देखिन्न, त्यो धेरै अगाडि बढ्ने सम्भावना मैले देख्दिनँ। तेस्रो थियो आइमेक, जो चाहिँ दिल्लीमा भएको गएको साल 2023 मा दिल्लीमा भएको G20 को बैठकमा अमेरिकनको पहलमा भएको थियो एउटा सम्झौता, India Middle East Europe corridor. इन्डियाबाट एउटा रुट, एउटा करिडोर इजरायल युएई हुँदै युरोपसम्म लैजाने। युएई मात्रै छैन, त्यहाँभित्र साउदी अरब पनि छ, जोर्डन पनि अलिकति छुन्छ, जोडिन्छ। एउटा करिडोर त्यो लैजाने, त्यसले दुईटा काम गर्ने भयो। एउटा त इन्डियालाई इजरायलसँग र मध्यपूर्वका केही देशलाई साउदी युएईहरूलाई इजरायलसँग जोडेर हैन एउटा त्यो लिङ्कसँग जोड्ने, आर्थिक चाहिँ तपाईँको कारोबारसँग जोडिदिने, त्यसले राजनीतिक सम्बन्ध पनि बढाउँछ। र दोस्रो त्यसको उद्देश्य के थियो भन्छ भने जस्तो यिनीहरू मध्यपूर्व भनेको व्यापारिक केन्द्र भयो, आर्थिक चाहिँ केन्द्रबिन्दु हो, अहिले विश्वको सबैभन्दा ठुलो केन्द्र हो, एउटा ट्रान्जिट पोइन्ट जस्तो मध्यपूर्व भनेको। र त्यसलाई आफूसँग जोडेर चीनको बिआरआईको जो रुट गएको छ नि, यो बिआरआईको जो रुट गएको छ त्यसलाई चाहिँ अवरोध पार्ने, त्यसलाई कमजोर बनाउने उनको रणनीति थियो हैन। त्यो पनि हावा खायो गाजा युद्धपछि, त्यसले पनि हावा खायो। एउटा गाजा युद्धले, अर्को युक्रेन द्वन्द्वपछि इन्डियाको रुससँगको जो निकटता हो, यो निकटताले पनि त्यो क्षेत्रबाट जाने बिआरआईको जो रुट हो त्यसलाई पूर्ण रूपमा इन्डियालाई प्रयोग गरेर ब्लक गर्ने सम्भावना पनि अब रहेन। त्यो सम्भावना त्यहाँ पनि यसले हावा खायो। I2U2, आइमेक चाहिँ तपाईँको के अरे तपाईँको करिडोर, अब्राहम लिङ्क, यो तिनवटा मुख्य हतियार थिए, यो पनि हावा खाए। र तेस्रो कारण जस्तो अब इजरायल र अमेरिका मध्यपूर्वमा अब काम लाग्दैनन्, उनले जति शक्ति जति चाहिँ चलाकी गर्न खोजे पनि उनीहरू चाहिँ अब पूर्ववत स्थानमा आउने सम्भावना मैले नदेख्ने तेस्रो कारण हो चीन र रुसको बढ्दो प्रभाव।
अब चीनको लगानीको हिसाबले त पहिलेदेखि नै थियो, जस्तो अफ्रिका र मध्यपूर्व नै सायद मलाई लाग्छ चीनको सबैभन्दा ठुलो केन्द्र हो, लगानीको हिसाबले सबैभन्दा ठुला केन्द्र हुन् यो दुईटा क्षेत्र। त्यसमा पनि युक्रेन द्वन्द्वपछि के भयो भन्छ भने शक्ति समीकरणको हिसाबले यो क्षेत्र पुरै रुसतिर तपाईँको उल्टियो। उल्टिएन मात्रै कि जस्तो साउदी अरब र युएई ब्रिक्समै सामेल भए, ब्रिक्समा सामेल भए भनेपछि तपाईँको रुस र अब चिनिया चाहिँ तपाईँको ग्रिपमा गए। किन उनले त्यहाँ नगइकन अब चाहिँ भोलि आफ्नो जिन्दगी चल्न नसक्ने, आफ्नो भविष्य छैन भन्ने कुरा उनीहरूले बुझे। किन अमेरिकनहरू अब ह्रासोन्मुख शक्ति हुन्, युरोपियनहरू ह्रासको दिशामा छन्, यिनीहरूसँग टाँसिएर मात्रै अब जोगिन सकिन्न, अगाडि बढ्न सकिन्न भन्ने निष्कर्ष पुगे गए। युक्रेन द्वन्द्वपछि अब रुस सुरक्षा कोणबाट साह्रै सक्रिय छ विश्वभरि र झन्डै झन्डै अफ्रिका सर्लक्कै आफ्नो चाहिँ क्याम्पमा ल्याइसकेको छ सुरक्षाको कोणबाट। मध्यपूर्व पनि त्यही हिसाबले रुस अगाडि बढिरहेको छ र अब यो प्रभाव चाहिँ घट्ने होइन कि झन्झन बढ्दो छ। चिनिया प्रभाव र रुसी प्रभाव चाहिँ झन्झन बढ्ने दिशातिर छ र यसलाई काउन्टर गरेर अमेरिकाले आफ्नो हात माथि पार्ने सम्भावना पनि मैले देख्दिनँ। कोसिस गरे एउटा त बदनामी, जस्तो गाजा युद्धपछि अमेरिका र इजरायल यति अलगावमा परी, यति बदनाम भए, यसरी छिछि र दूरदूरका पात्र भए कि तिनका नजिकमा जान पनि अब हरेक देश डराउनु पर्ने स्थिति छ, बदनामीको डरले डराउनु पर्ने स्थिति छ। दोस्रो चाहिँ अमेरिकासँग अब त्यो आर्थिक शक्ति सामर्थ्य पनि रहेन होइन, जस्तो लगानीकै भरमा एउटा फाइदाको लोभ देखाएर, व्यापारको लोभ देखाएर, लगानीको लोभ देखाएर कुनै देशहरूलाई आफ्नो चाहिँ तपाईँको पकडभित्र राखौँ भन्ने त्यस्तो सम्भावना पनि अमेरिकाको रहेन। किन ऋणै ऋणले चुर्लम्म डुबिरहेछ र भर्खरै आइरहेका एकाध दिन यता आइरहेका समाचार हेर्ने हो भने अमेरिकाको चाहिँ सबैभन्दा ठुलो ब्याङ्क जो मोर्गन ब्याङ्क छ त्यसका सिइओले अमेरिकालाई चाहिँ चेतावनी दिएका छन्, अमेरिका निकै डरलाग्दो मोडमा पुगिसकेका छ, आर्थिक रूपमा डरलाग्दो मोडमा पुगिसकेका छ। अब होसियार हुन सकेन भने अमेरिकाले थेग्न सक्ने स्थिति अब चाहिँ देखिन्न। किन खर्च अत्यधिक भयो, तपाईँको के अरे चाहिँ स्रोत छैन हैन, आम्दानीको स्रोत छैन, स्रोत एकदम खुम्चिँदै गयो, आर्थिक चाहिँ तपाईँको विकास घट्दै गयो, विकासको दर घट्दै गयो, मन्दी बढ्दै गयो, मुद्रास्फीति बढ्दै गयो र तपाईँको अनावश्यक खर्च बढ्दै गयो। जस्तो उनले भनेका छन् सार्वजनिक खर्च त्योभन्दा कैयौँ गुणा बढी, जस्तो कसै देशका विरुद्धमा होइन अन्यत्र अमेरिकाभन्दा बाहिर गर्ने लगानी होइन यो यति बढ्यो कि अमेरिकाको यति बढ्यो कि किन भन्छ भने अमेरिकाले अहिले पनि एउटा धङधङ्गी चाहिँ तपाईँको पालिरहेको छ कि यो उदयमान शक्तिहरूलाई छिन्नभिन्न पार्न सकियो, जस्तो आर्थिक रूपमा उदयमान शक्तिहरू, राजनीतिक रूपमा अथवा सामरिक रूपमा उदयमान शक्तिहरूलाई छिन्नभिन्न पार्न सकियो भने मात्रै मेरो वर्चस्व, हिजोको वर्चस्व कायम रहन्छ भन्ने हिसाबले अत्यधिक ठुलो लगानी अरू देशका विरुद्धमा गरेको छ, जस्तो चीनका विरुद्धमा, रुसका विरुद्धमा। यसले गर्दाखेरि उसले आफ्नो उत्पादनमा लगानी गर्ने पैसै पाइरहेको छैन। अब यही चेतावनी अमेरिकनहरूले दिइरहेका छन् आर्थिक क्षेत्रबाट। त यो तिनवटा कारणले एउटा चाहिँ तपाईँको साउदी अरब र इरानसँगको सम्झौता, कूटनीतिक चाहिँ तपाईँको पुनर्बहाली, सम्बन्धको पुनर्बहाली अथवा सिया र सुन्नीको विवादको अन्त्य। दोस्रो अमेरिकाले गराएका केही सम्झौता, IMEC, I2U2, Abraham accord लगायतका केही सम्झौता, र तेस्रो रुसी र चिनिया बढ्दो प्रभाव। यो तिनवटा कारणले मैले मध्यपूर्वमा अमेरिका र चाहिँ इजरायल उँभो लाग्ने सम्भावना मैले देख्दिनँ। किन यो प्रवृत्तिमा जो यिनका निम्ति जो प्रतिकूल चाहिँ परिस्थितिहरू हुन् तिनीहरू एकदमै अगाडि बढिरहेका छन्, यसमा सुधार हुने सम्भावना छैन। अब यो अवस्थामा यदि इरानसँग युद्ध सुरु भयो भने पहिलो कुरा सुन्नी बहुल देशबाट अमेरिकाले साथ पाउँदैन। इजरायल त पाउने प्रश्नै आएन हैन, त्यो फिलिस्तिनहरूमाथिको यो बर्बर हमलाको कारणले इजरायल त पाउने सम्भावनै भएन, अमेरिकाले पनि पाउँदैन। जस्तो अहिले हुतीसँग एक्लै पर्यो नि अमेरिका, कारण त्यही हो। हुतीसँग किन एक्लै ब्रिटिस र अमेरिकनहरू किन एक्लै फसे त भन्छ भने सुन्नी देशहरूले अमेरिकालाई साथ दिएनन् हैन। त्यसमा पनि विशेष गरेर इरानसँग सम्बन्ध बिग्रिएका साउदी अरब, युएई लगायतका देशहरूले तपाईँको अमेरिकालाई साथ दिएनन्। त्यसकारणले अब एक्लै परेको छ अहिले, त्यो हामी देखिरहेछौँ व्यवहारमा। त्यसकारणले भोलि इरानसँग युद्ध भयो भने सुन्नी देशहरूको समर्थन अमेरिकालाई हुँदैन, नम्बर एक। नम्बर दुई, इरानमाथि हमला भयो भने रुस र चीन निरपेक्ष बस्दैनन्, किन उनको चाहिँ प्राण जोडिएको छ। मध्यपूर्वमा रुस र चाहिँ तपाईँको चीनको प्राण जोडिएको छ, चाहे त्यो व्यापारिक कोणबाट हेरौँ, आर्थिक कोणबाट, चाहे सुरक्षाको कोणबाट हेरौँ, अथवा चाहिँ तपाईँको राजनीतिक सम्पर्क सम्बन्धको कोणबाट हेरौँ, उनको प्राण जोडिएको छ। र त्यो भनेको चाहिँ तपाईँको मुटुमाथिको हमला हो र उनीहरू निरपेक्ष बस्दैनन्, हैन। तेस्रो कुरा के हो भन्छ भने त्यो युद्ध भट्क्यो भने मलाई के विश्वास छ, अहिलेको टेक्नोलोजी, विभिन्न देशले विकास गरेको टेक्नोलोजी जस्तो युद्ध प्रवृत्ति, विशेष गरिकन युद्ध प्रवृत्ति सारा हेर्ने हो भने इरानलाई यिनले चाहिँ हिजोसम्म जुन ढङ्गले हेर्थे इरान त्यो अवस्थामा छैन। जस्तो इरानले एउटा चाहिँ विवरणी सार्वजनिक गरेको छ, त्यसलाई चाहिँ स्पुतनिकले छापेको छ। इरानले के बाहिर ल्याएको छ भन्छ भने Iran warns it has 9 type of missiles able to strike Israel territory. इजरायलको कुनै पनि भूगोलमा सटिक ढङ्गले हमला गर्न सक्ने इरानसँग 9 थरी मिसाइल छन्, 9 क्याटेगोरीका, हैन, फरक फरक चाहिँ तपाईँको विशेषताका 9 थरी चाहिँ तपाईँको मिसाइलहरू छन्। इरान कमजोर छैन, इरानले ल्याएको कुरा हो। इरानले चाहिँ तपाईँको अमेरिकाभित्रै पनि हमला गर्न सक्छ। इरानले हाइपरसोनिक मिसाइल परीक्षण गरेको पनि दाबी गरिसकेको छ केही महिना अगाडि। अब हाइपरसोनिक मिसाइल चाहिँ प्रयोग गरेको हो भने तपाईँको जस्तो इजरायलको अथवा अमेरिकाको प्रतिरक्षा प्रणालीले पनि रोक्न नसक्ने गरी हमला इरानले गर्न सक्ने गरी इरान सक्षम भइसकेको छ। यदि इरान कमजोर हुन्थ्यो भने इजरायल वा अमेरिकाले उसमाथि हमला गरिसकेका हुन्थे, किनभने उनको टार्गेट फिलिस्तिनी होइन, खतराको हिसाबले फिलिस्तिनी होइन, उनको निम्ति खतराको हिसाबले उनको टार्गेट इरान हुनुपर्थ्यो, तर उनले इरानको रिस पोख्न फिलिस्तिनीहरूको सफाया गरिरहेछन्, हैन। उही चाहिँ तपाईँको अब कसको रिसले कसको घुँडा टोक्ने भन्ने हाम्रो उखान जस्तो इरानको रिसले फिलिस्तिनीहरूको चाहिँ तपाईँको ज्यान टोकिरहेका छन् उनीहरू, यो हालतमा छन् उनीहरू। त्यसकारणले इरान आफै पनि कमजोर छैन। यो अवस्थामा मैले देख्छु जस्तो युद्ध अब अमेरिका इजरायलसँग सिधा युद्ध हुने समय अब धेरै टाढा छैन। इरानले बदला लिन्छ, कुनै पनि हालतमा बदला लिन्छ। इरानले बदला लिएको दिन युद्ध भट्किन्छ, यो सबैले थाहा छ। इजरायलले परमाणु हतियार प्रयोग गर्यो, उही पनि गयो, सिद्धियो, समाप्त भयो, हैन। जस्तो अमेरिकाले सकेसम्म त्यो जोखिम नमोल्नको निम्ति हर कोसिस गरिरहेछ, त्यसैको एउटा कारण हो अलिकति फिलिस्तिनको मुद्दालाई लिएर जो विश्व जनमत इजरायल र अमेरिकाका विरुद्धमा गइरहेछन् नि, त्यसैलाई अलिकति रोक्नकै निम्ति हो गाजाबाट इजरायलीहरूलाई फिर्ता हुन बाध्य बनाएको, हैन। गाजाको ध्यान जो एउटा चाहिँ ध्यान चाहिँ अलिकति अमेरिकाले विषयान्तर गर्न खोजेको छ, किन इरान खतरनाक भएर आइसक्यो, अब इरानको हमला हुन्छ उसलाई थाहा छ। त्यसकारणले गाजाको विषय अलिकति डाइभर्ट गर्ने, अलिकति ओझेलमा पार्ने र गाजाको कारणले विश्वका सबै देशहरूले इरानप्रति सहानुभूति राख्ने वातावरण नबनोस्, किन इरानले हमलाको तयारी गरिरहेको छ। यही कारणले इजरायललाई त्यहाँबाट अलिकति पछि हट्न लगाइरहेको छ। तर पनि चाहिँ इजरायलीहरूको हट कहाँ छ यहुदीहरूको भन्छ भने गाजाबाट हट्ने र चाहिँ तपाईँको राफामा हमला गर्ने। राफा भनेको इजिप्टसँग जोडिएको गाजापट्टिको सिमाना, जहाँ चाहिँ तपाईँको शरणार्थीहरूको ठुलो भिड अहिले जम्मा भएको छ, त्यहीँ बसिरहेका छन्। र इजरायलले त्यहाँमाथि हमला गर्यो भने अब इजिप्ट पनि मुसिन्छ, किन त्यो राफा क्षेत्रलाई मोनिटर गर्ने, निगरानी गर्ने जिम्मा इजिप्ट र चाहिँ फिलिस्तिनी सत्ताको अथवा गाजामा जसको सरकार हुन्छ त्यसले र चाहिँ इजिप्टले चाहिँ संयुक्त रूपमा त्यो राफाको बोर्डर मोनिटर गर्ने भन्ने इजरायलसँग सम्झौता भएको छ, त्यसलाई इजरायलले तोड्छ। को सुरक्षा चाहिँ जिम्मेदारीभित्रको क्षेत्र हो, त्यसमाथि हमला गर्यो भने इजिप्टसँगको सम्झौता टुट्छ, र त्यसपछि अरब देशहरू इजरायल विरुद्ध चाहिँ खनिन्छन् भन्ने अमेरिकाले त्यहाँ डराइरहेछ। त्यसकारणले अमेरिकाले राफामा हमला नगर्नको निम्ति बारम्बार इजरायललाई चेतावनी दिइरहेको छ। किन भन्दाखेरि यसले गर्दाखेरि तपाईँको के भन्छ स्थिति ठ्याक्कै उल्टिने भयो र अमेरिका र इजरायल एक्लो हुने भए, यस्तो एक्लो कि जहाँ युरोपियनले पनि साथ दिने अब सम्भावना हुँदैन। किन युरोपियनहरूमा यस्तो विभाजन आइसकेको छ अहिले गाजालाई लिएर, जस्तो जर्मनी, बेलायत अथवा चाहिँ फ्रान्स जस्ता केही देशहरूले यद्यपि हतियार बिक्री गरिरहेछन्, दिइरहेछन्, तर चाहिँ घातक हतियारहरू बेच्न रोक लगाउने निर्णय गरेका छन्। कतिपय देशले त पूर्ण रूपमा रोक्ने घोषणा गरेका छन्। स्पेन यतिसम्म अगाडि बढिसकेको छ कि उसले आगामी केही समयभित्र फिलिस्तिनी राज्यलाई आफ्नो तर्फबाट मान्यता दिने घोषणा गरेको छ। युरोपियनहरूमा त्यत्रो विभाजन आइरहेछ। त यो फिलिस्तिनको मुद्दामा युरोपियनहरूको पनि अमेरिकाले साथ पाउने सम्भावना छैन, भले लाजैले डरले होस्, तर युरोपियनहरू अमेरिकन र चाहिँ इजरायलीहरूले जे चाहन्छन् अरू त भोलि जुन दिशामा जालान् त्यो दिशामा जाने सम्भावना छैन। यो ठाउँमा मध्यपूर्व आइसकेको छ। र मलाई अब के कुरो विश्वास छ भन्छ भने, जस्तो मैले धेरैपटक दोहोऱ्याएँ, आज पनि दोहोऱ्याउँछु, रुसका इन्टेलिजेन्स प्रमुखले भनेको 2023 को अक्टोबरमा भनेको एउटा कुरा म दोहोऱ्याउँछु। उनले भनेका थिए 2024 को उथलपुथल, विश्वको जो उथलपुथल हो यो 24मा हुँदैछ र त्यसको एपिसेन्टर मध्यपूर्व हो। उनले यही भाषा प्रयोग गरेका थिए र ठ्याक्कै त्यो व्यवहार त तपाईँको परिणत हुने समय आयो र त्यसको कारण बन्ने भयो चाहिँ तपाईँको यहुदी इजरायल। उसले जो चाहिँ इरानी दूतावासमाथि हमला गर्यो, अब यसको अर्थ उसले इरानमाथि हमला गर्यो र त्यसको जवाफ इरानले जुन दिन दिन्छ, पक्कै पनि दिन्छ, जुन दिन दिन्छ त्यो दिन विश्वको जो लडाइँ हो हैन, दुईटा कित्ताका बिचको जो लडाइँ हो, यद्यपि त्यो अहिले बहुकित्तामा फाट्दैछ, यो लडाइँ व्यापक युद्धका रूपमा यो भड्किन्छ, यसमा अब कुनै पनि शङ्का छैन। त्यसले शक्ति राष्ट्रहरूका बिचको जो भिडन्त हो त्यो भिडन्तलाई धेरै नजिक ल्याउँदैछ हैन। यहुदीहरूको विक्षिप्तताले यो गल्ती उनीहरूले गरे र सायद मलाई त्यो गल्ती कहाँबाट पनि गरे भन्छ भने, एउटा गल्ती भनौँ बुझेरै कहाँबाट पनि अर्को के कारणले पनि गरे भन्छ भने ऊ त फस्यो, बेइज्जती त हुने, बेइज्जती पनि भयो, जस्तो हमाससँगै सकेन हैन, बेइज्जती त भयो, उसको शक्तिको जो चाहिँ एउटा भ्रम थियो नि त्यो टुट्यो। त्यो मात्र होइन, विश्वभरिबाट यस्तो छिछिर र दूर दूर भयो, अलगामा पर्यो कि अहिले इजरायलसँग आफूलाई जोड्न त्यही युरोपियन पनि चाहन्न स्थिति त्यहाँ भयो। हुँदाहुँदा अमेरिकन पनि आफूलाई पृथक देखाउने कोसिसमा छ, यद्यपि भित्र होइन, तर विश्वबाट जो अलगावमा फेरिरहेको छ अमेरिका, त्यसबाट जोगिन ऊ इजरायलबाट आफू चाहिँ पृथक रहेको भनेर केही चिजहरूमा आफ्नो फरक धारणा राख्नुपर्ने ठाउँमा अमेरिका पुग्यो। त्यसकारणले यहुदीहरूको अर्को रणनीति के हो भन्छ भने, अब हामी सिद्ध्यौँ सिद्ध्यौँ, एउटा त बदनामी बदनामी भयो, अब हामीप्रति सहानुभूति राख्ने विश्वमा मान्छे छैन, मान्छे भने जनमत अत्यधिक ठुलो जनमत हामीप्रति सहानुभूति राख्ने छैन। त्यसमा पनि समस्या कस्तो आयो भन्छ भने, अब यो लडाइँ हमाससँगको लडाइँ लम्बिँदै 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 जाँदा फिलिस्तिनी मुद्दा केन्द्रमा हुने भयो। अब विश्वभरिको जनमत उसकै विरुद्धमा चाहिँ अझ एक ठिक्का हुँदै जाने भए इजरायलको अस्तित्व अब धरापमा पर्यो। अब धरापमा जब पर्यो भने इजरायलीहरूको यहुदीहरूको रणनीति के देखिन्छ भन्छ भने, यो युद्ध भड्काइदिने, यसलाई विभिन्न देशको एउटा व्यापक युद्धमा भड्काइदिने, ताकि सबै मुछे हुन् र म बाँचौँ, हैन, म एकदम अलगावमा परेँ, हामी एकदम अलगावमा पऱ्यौँ, अब यसबाट बाँच्ने हो भने धेरै देशहरूलाई यो युद्धमा मुछिदिने भन्ने उसको रणनीति छ। अमेरिकनहरूलाई पनि मुछिदिने रणनीति छ यहुदीहरूको, अरू पनि युरोपियन पनि मुछ्ने, अमेरिकन पनि मुछ्ने, रुस पनि मुछ्ने, चिन पनि मुछ्ने, ताकि ऊ त्यो लडाइँभित्रको एउटा मामुली सामान्य पात्र मात्र होस्, ऊ धुरीमा नपरोस्, ऊ केन्द्रबिन्दुमा नपरोस्। अब यहुदीहरूको यो रणनीतिको कारणले पनि इरानमाथि हमला गरेको देखिन्छ। भोलिको नतिजा के हो त्यो उनलाई मतलब छैन, त्यस्तो उनको मानसिकता अहिले त्यो ठाउँमा पुगेको छ। भोलिको नतिजा के हो त्यो हामीलाई मतलब छैन, हामी चाहिँ मात्रै शिकार हुने जो खतरा बढ्यो यसबाट बच्नुको निम्ति युद्धलाई चाहिँ भट्काइदिने र फैलाइदिने त्यो रणनीतिमा यहुदीहरू गएका छन्। र यो रणनीति गएको देख्दाखेरि मलाई के लाग्छ भन्छ भने, उनले एउटा पागलपूर्ण निर्णय गरेर उनले इरानमाथि परमाणु बम प्रयोग गर्न पनि सक्छन्। अब त्यो भयो भने कुरै खतम।
सबै मामिला खत्तम भयो। त्यसपछि दुनियाँ कहाँ जान्छ यो अहिले यो कल्पनाको विषय भयो। तर मलाई के लाग्छ भन्छ भने इजरायलको नामो निशान रहन्न, त्यसपछि इजरायलको नामो निशान रहन्न। अब फिलिस्तिन त त्यहीँका मान्छे हुन् होइन, फिलिस्तिन राज्य इतिहासमा पनि थियो, फिलिस्तिन राज्य थियो र इजरायल यहुदीहरू अरबीहरूको चारैतिर घेरिएका मान्छेहरू हुन्। उनीहरू त्यहाँ बस्ने सम्भावना सदाको निम्ति अन्त्य हुनेछ। जुन दिन इजरायलले इरानमाथि परमाणु बम प्रयोग गर्छ, परमाणु मिसाइल प्रयोग गर्छ, त्यो दिन सबै कथा समाप्त हुनेछ, अहिलेसम्मको सबै कथा समाप्त हुनेछ। अब विश्व यो दिशातिर अगाडि बढी नै सक्यो, बढी नै सक्यो भन्छु मैले। अब यो कति दिनसम्म रोकिने हो मात्रै त्यो हो होइन, तर अब व्यापक युद्धको दिशातिर दुनियाँ अगाडि बढिसक्यो र नेपाल पनि यसबाट अछुतो हुने छैन। निश्चित रूपमा सबै कोणबाट, आर्थिक कोणबाट, राजनीतिक कोणबाट अथवा सामरिक कोणबाट नेपाल पनि अछुतो रहने छैन। अब दुनियाँ यो ठाउँमा अगाडि गइसकेको जब हामीले देखिरहेका छौँ, देश बचाउनुको निम्ति र हाम्रो देशलाई त्यो एउटा भूराजनीतिको शिकार बन्न नदिनुको निम्ति हामी कसरी अगाडि बढ्ने प्रत्येक नेपालीले सोच्नुपर्ने बेला छ। एउटा चाहिँ मध्यपूर्वमा रहेका नेपालीहरू, किन मैले बारम्बार भनेको छु, देश भनेको देश हो, कमसेकम टेक्ने जमिन छ, एउटा घर छ होइन। अब केही गरेर चाहिँ आफ्नो ज्यान पालौँ भने ठिक छ, हामी अहिले कमाउने कुरा छोडिदिउँ, पैसाको कुरा छोडिदिउँ होइन, रातारात धनी बन्ने सपना छोडिदिउँ। जमाना कस्तो आयो, परिस्थिति कस्तो आयो भन्छ भने कसरी बाँच्ने भन्नेमा अहिले दुनियाँ जाँदैछ। कमसेकम कसरी बाँच्ने भन्ने ठाउँमा, कसरी बाँच्नुपर्छ भन्ने ठाउँमा सोच्नुपर्ने स्थितिमा हामी पुगिरहेका छौँ। र हामी चाहिँ बाँच्नको निम्ति हामीलाई हाम्रै जमिन चाहिन्छ, त्यही टेक्ने जमिन चाहिन्छ। मध्यपूर्वमा मलाई लाग्छ केही समयपछि कुनै पनि विदेशी, नेपाली मात्र होइन, कुनै पनि विदेशी रहने र रहेर बाँच्ने अवस्था मध्यपूर्वमा अब चाहिँ रहन्न, मैले त्यो सम्भावना देख्दिनँ होइन। एक त चाहिँ तपाईँको आर्थिक स्थिति डामाडोल हुन्छ, जस्तो अहिले लाल सागरले कति हानि गरिरहेछ हामीले देखिरहेछौँ। अब त्यसले बढाउने बेरोजगारी अथवा चाहिँ अझै युद्ध भड्क्यो भने त्यसले ल्याउने आर्थिक बर्बादी, न त्यहाँ कसैलाई काम हुनेछ एउटा कुरा। अर्को कुरा, जति विदेशी छन् त्यहाँका देशहरूले तिनै विदेशीलाई चाहिँ तपाईँको आगोको भट्टीमा हाल्ने हुन् भोलि होइन। अग्र मोर्चामा लड्न पठाउने, युद्ध भट्क्यो भने लड्न पठाउने तिनलाई हो। सबै प्रयोग भएर सिद्धिने खतरा बढ्दै गएको छ र त्यहाँ रहेका सबै नेपालीहरूले पनि अब सोच्नुपर्ने बेला आयो भन्छु मैले, सोच्नुपर्ने बेला आयो, किन युद्ध भड्किन्छ। हामीहरू यसको सामना सबैले, नेपालभित्र रहेका नेपाली र बाहिर रहेका जो नेपालीहरू नि, यो आसन्न खतराको सामना कसरी गर्ने हामीले सबैले यो कोणबाट सोच्न जरुरी भइसक्यो भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।